यस्तो छ कुलमान घिसिङले प्रधानमन्त्री समक्ष बुझाएको राजीनामा पत्रको पूर्णपाठ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय: मन्त्री पदबाट राजीनामा सम्बन्धमा। नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रीको रूपमा मिति 2082 भदौ 30 गते नियुक्त भएकोमा हालको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै आजकै मितिदेखि लागू हुने गरी मन्त्री पदबाट म आफ्नो राजीनामा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गर्दछु। जेनजी आन्दोलनपछि गठन भएको सरकारको मन्त्रीको रूपमा काम गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आफूले सम्हालेको मन्त्रालयहरू र त्यस मातहतका निकायमा सुशासन कायम गर्न काम नगरी वर्षौंदेखि अलपत्र पारी विकास परियोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्न, देशको ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रको सुधार, पूर्वाधार विकास र जनताको जीवनस्तर उकास्ने उद्देश्यका साथ मैले आफ्नो कार्यकालमा इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेको छु। यस अवधिमा मैले पाएको सहयोग, विश्वास र सहकार्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदका सदस्यहरू, कर्मचारीहरू तथा सरोकारवाला सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। भविष्यमा पनि देश र जनताको हितमा आवश्यक परे जुनसुकै जिम्मेवारी निर्वाह गर्न सधैँ तत्पर रहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। कुलमान घिसिङ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास। बुधबार राति कुलमान घिसिङले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राजीनामा बुझाएका हुन्। राजीनामा बुझेपछि प्रधानमन्त्री कार्कीले घिसिङलाई खाँदा लगाएर विदाई गरेकी थिइन्। रासोपामा लागेपछि कुलमानलाई सरकार छोड्न चौतर्फी दबाव बढेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले सोमबार बसेको मन्त्री परिषद बैठकको अन्तिमतिर दलमा आबद्ध र चुनाव लड्ने तयारीमा रहेका मन्त्रीलाई राजीनामा दिन अनुरोध गरेकी थिइन्। वर्तमान सरकारमा दलमा आबद्ध व्यक्ति नै मन्त्री बनेको भन्दै चौतर्फी प्रश्न उठेपछि उनले यस्तो अनुरोध गरेकी थिइन्। वर्तमान सरकारमा कुलमान घिसिङसँगै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता चुनावी प्रतिस्पर्धाको तयारीमा देखिएका थिए। घिसिङ रासोपाको उपसभापति नै हुन् भने बाँकी दुईजना पनि सोही पार्टीबाट चुनाव लड्ने तयारी गरिरहेका छन्। प्रधानमन्त्रीको अनुरोधपछि पनि राजीनामा नदिएका घिसिङले मंगलबार एउटा अभिव्यक्ति दिएका थिए। मैले आजसम्म कुनै पनि पार्टीको सदस्यता लिएको छैन। उनले दिएको उक्त अभिव्यक्तिले नै अप्ठ्यारोमा पारेपछि अन्तत उनी राजीनामा दिन बाध्य भएको उनी निकट स्रोतहरू बताउँछन्। त्यसपछि रासोपा लगायतका दल र बाहिरबाट झनै धेरै प्रश्न उठिरहेको बताउँदै कुलमान निकट स्रोतले भन्यो, अब राजीनामा दिएर चुनावमा होमिने तयारीमा थाल्नु भएको हो। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। चुनावका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यसूची छ। प्रधानमन्त्रीले राजीनामा माग्दा पनि नदिने मुड बनाएका मन्त्री घिसिङले दिएको अभिव्यक्तिपछि निकै अप्ठ्यारो परेको र त्यसले आगामी चुनावमा असर पर्न सक्ने भन्दै राजीनामा दिन सुझाव नजिककाहरूले दिएको स्रोत बताउँछ। उज्यालो नेपाल पार्टीका संस्थापक समेत रहेका घिसिङले यसअघि पार्टी खोल्न।